योभन्दा पहिलो भिडियोमा मैले विभिन्न प्रदेशको 6वटा प्रदेशको प्रदेश निजामती सेवा ऐन राखिसकेको छु। तपाईले प्रकाश बुढा च्यानलको निजामती सेवा ऐन लेखेको प्लेलिस्टमा गएर खोज्नुभयो भने 6वटा प्रदेशको निजामती सेवा ऐन मैले भिडियो बनाएर तपाईहरुलाई सर्टकटमा राखिसकेको छु। आजको भिडियोमा मैले सुदूरपश्चिम प्रदेश निजामती सेवा ऐन 2079 को सर्टकटमा चाहिँ यहाँ धेरै पेजहरू राखेको छ हैन वेबसाइटहरूमा, तर मैले त्यहाँबाट चाहिँ मोस्ट इम्पोर्टेन्ट कुराहरूलाई लिएर यो नोट तयार पारेको छु। तपाईहरु अन्तिमसम्म रहनुहोला। साथीहरू, यो भिडियोमा तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यो च्यानलमा अब लगभग हामी 500 जना चाहिँ साथीहरू बन्दै हुनुहुन्छ यो च्यानलमा। प्लिज सब्स्क्राइब गरिदिनु होला। तपाईको एउटा सब्स्क्राइबरले हामीलाई अझै अगाडि बढ्न हौसला मिल्नेछ। सुरु गरौँ साथीहरू। सुदूरपश्चिम प्रदेश निजामती सेवा ऐन 2079 को संशोधन पनि मैले राखेको छु। 2080 मा चाहिँ यो निजामती सेवा ऐन संशोधन भएको थियो, त्यो संशोधन मैले राखेको छु। सुरु गरौँ है त। सुदूरपश्चिम प्रदेश निजामती सेवा ऐन 2079 संशोधन सहित 2080 भनेर राखेको छ है त। टपिक चाहिँ सुदूरपश्चिम प्रदेश निजामती सेवा ऐन 2079 को प्रमाणीकरण कहिले भएको थियो भने प्रमाणीकरण चाहिँ 2079 5 महिनाको 30 गते अर्थात् भदौको 30 गते भएको हो। यो कहिलेकाहीँ प्रश्न पनि सोधिएको हुन्छ। सुदूरपश्चिम निजामती सेवा ऐन 2079 को कहिले प्रमाणीकरण भएको थियो भन्यो भने तपाईले 2079 5 महिनाको 30 गते भन्ने चाहिँ थाहा पाउनु पर्यो। दोस्रोमा सुदूरपश्चिम प्रदेश निजामती सेवा ऐन 2079 को पहिलो संशोधन ऐन 2080 कहिले संशोधन भएको हो भनेर प्रश्न राखेको छ। 2081 5 महिनाको 9 गते। हेर्नुहोस्, थोरै फरक छ है त। सुदूरपश्चिम सुरुको जुन निजामती सेवा ऐन 2079 5/30 मा प्रमाणीकरण भएको हो भने पहिलो संशोधन ऐन 2080 कहिले प्रमाणीकरण संशोधन भएको थियो भन्यो भने 2081 5 महिना 9 गते भएको हो। अर्को कुरा, आयोग भन्नाले हामीले प्रदेश लोकसेवा आयोग, सुदूरपश्चिम प्रदेशको जुन प्रदेश लोकसेवा आयोग सम्झिनु पर्दछ। र अर्को कुरा भनेको प्रदेश सचिव भन्नाले प्रदेशका मन्त्रालयमा सचिवको रूपमा कार्यरत 11औं तहको कर्मचारी भन्ने सम्झिनुपर्छ। र नेपाल सरकारले प्रदेश सचिवको वा नेपाल सरकारले प्रदेश सचिवको रूपमा खटाएको व्यक्ति भन्ने सम्झिनुपर्छ। प्रदेश सचिव भनेको प्रदेश मन्त्रालयमा सचिवको रूपमा कार्यरत 11औं तहको कर्मचारी भन्ने सम्झिनुपर्छ र अथवा नेपाल सरकारले प्रदेश सचिवको रूपमा खटाएको व्यक्ति भन्ने सम्झिनुपर्छ है त। अर्को कुरा भनेको यो ऐन र यस ऐन अन्तर्गत बनेको नियममा उल्लेख भएको विषय बाहेक प्रदेश निजामती कर्मचारी प्रशासन सम्बन्धी काम मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले नीतिगत स्वीकृति बिना गर्न पाइने छैन। कार्यालयको नीतिगत स्वीकृति बिना गर्न पाइने छैन। यो ऐन र यस ऐनमा जुनसुकै नियम लेखेको छ भने प्रदेश निजामती कर्मचारी प्रशासन सम्बन्धी काम गर्न पाइयो, तर यो ऐनमा कुनै पनि कुरा उल्लेख गरेको छैन। यो ऐन विपरीत कुनै काम गर्नु पर्यो भने के भन्यो त, कुनै काम गर्नु पर्यो भने नीतिगत स्वीकृति बिना काम गर्न पाइने छैन। तर नीतिगत स्वीकृति कसको चाहियो त? मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको नीतिगत स्वीकृति चाहिँ चाहियो है त। अर्को छ, अब सुदूरपश्चिम प्रदेश सरकारको निजामती सेवा अन्तर्गत गठन सेवाहरू कुन कुन सेवाहरू चाहिँ सुदूरपश्चिम प्रदेशको निजामती सेवा ऐनभित्र राखेको छ त, हेरौँ है त। एकमा प्रदेश आर्थिक योजना तथा तथ्याङ्क सेवा है। यो सेवाहरू चाहिँ तपाईले राम्रोसँग स्पष्ट हुनुपर्छ, तपाईहरू बुझ्नुपर्छ, किनभने हरेक प्रदेशमा कुनै सेवा चाहिँ मिल्दोजुल्दो छ तर कुनै चाहिँ फरक छ, कुनैले थपघट गरेका छन्। त्यसैले यी कुरा चाहिँ कुन कुन प्रदेशको निजामती सेवा अन्तर्गत गठन सेवाहरू के के छन् भन्ने कुरा तपाईहरूले स्पष्ट रूपमा बुझ्नुपर्ने हुन्छ, याद गर्नुहोला है त। अर्को छ प्रदेश इन्जिनियरिङ सेवा, अर्को छ प्रदेश कृषि सेवा, प्रदेश न्याय सेवा, प्रदेश प्रशासन सेवा, प्रदेश वन सेवा, प्रदेश शिक्षा सेवा, प्रदेश स्वास्थ्य सेवा र प्रदेश विविध सेवा। कतिवटा भयो त? 9वटा चाहिँ यस प्रदेशमा निजामती सेवा अन्तर्गत गठन गरेका सेवाहरू छन् है त। यिनै सेवाबाट चाहिँ लोकसेवा आयोगका विभिन्न पदमा पदपूर्ति गरिन्छ।
यस प्रदेशका विभिन्न सेवामा रहने तहहरू कुन कुन हुन् त? अधिकृत लेभलमा चाहिँ 11औं, 10औं, 9औं, 8औं, 7औं र 6औं, सहायक तहमा चाहिँ 5औं र चौथो भनेर यस निजामती सेवा ऐनमा उल्लेख गरेको छ। अब पदस्थापना भन्ने एउटा अर्को टपिक छ हैन। तपाईहरु यदि नियुक्ति हुनुभयो भने तपाईहरुको कुन कुन कार्यालयमा पदस्थापना गराउने, कुन कुन कर्मचारीले गराउने भन्ने हुन्छ। 11औं तहको कर्मचारीको पदस्थापना प्रदेश सरकारले गर्नेछ हैन। प्रदेश सरकार अन्तर्गत 11औं तहको कुनै कर्मचारी हुनुहुन्छ भने उहाँलाई चाहिँ प्रदेश सरकारले पदस्थापना कुन कार्यालयमा पठाउने त भन्ने कुरा गर्नेछ। 9 र 10औं तहको पदस्थापना मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गर्नेछ है त। एउटा चाहिँ प्रदेश सरकारले, अर्को चाहिँ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 9 र 10औं तहको कर्मचारीको पदस्थापना गर्नेछ। र यहाँ अर्को भनेछ पदपूर्तिको लागि माग गर्ने। प्रदेश निजामती सेवाको कुनै पद रिक्त भएमा सम्बन्धित कार्यालयले त्यसरी पद रिक्त भएको मितिले 15 दिनभित्र सोको विवरण सहितको जानकारी आफूभन्दा माथिल्लो कार्यालयमा पठाउनु पर्नेछ है त। हेर्नुहोस् त, कुनै पनि कार्यालयमा चाहिँ दरबन्दी खाली भयो भने है, कुनै पनि कार्यालयमा कुनै कर्मचारीको पद रिक्त रह्यो भने उक्त कार्यालय प्रमुखले 15 दिनभित्र सोको विवरण, कुन कर्मचारी, कुन सेवाको कर्मचारी हैन, कुन पदको तहको कर्मचारी, सम्पूर्ण विवरण चाहिँ आफूभन्दा माथिल्लो कार्यालयमा 15 दिनभित्र पठाउनु पर्नेछ भनेर राखेको छ। अब पदपूर्ति गरिने व्यवस्था यस निजामती सेवा ऐनमा कसरी पदपूर्ति गर्दैछ त हैन, विभिन्न तहमा कसरी चाहिँ पदपूर्ति गरिन्छ त भन्ने कुरा हेरौँ है त। यहाँ लेखेको छ प्रदेश निजामती सेवामा, यहाँ यसरी म पोइन्ट आउट गर्छु, प्रदेश निजामती सेवाको पदपूर्ति प्रदेश निजामती सेवाको रिक्त पदमा देहाय बमोजिम पदपूर्ति गरिनेछ। जस्तो तह भनेको छ खुल्ला प्रतियोगिताद्वारा, अन्तर्तह प्रतियोगिताद्वारा, ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा बढुवामा चाहिँ है, अनि कार्यक्षमताको मूल्याङ्कनद्वारा, त्यसपछि आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा भनेर राखेको छ। अब हेरौँ तहबिन जस्तै वन रक्षक, सशस्त्र वन रक्षक भनेको छ, वन रक्षक र सशस्त्र वन रक्षकमा तहबिन कर्मचारीलाई चाहिँ यदि पदपूर्ति गर्न पर्यो भने 100% नै खुल्ला प्रतियोगिताद्वारा, खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा चाहिँ पदपूर्ति गराइनेछ है त तहबिनको कर्मचारीलाई। यदि सहायक चौथो तहमा चाहिँ पदपूर्ति गराउनु पर्यो भने 80% खुल्ला प्रतियोगिताद्वारा, यो संशोधन भइसकेपछिको कुरा हो है, 2081 सालमा संशोधन भयो भन्ने पढिरहेको थियौँ नि अघि चाहिँ, हो त्यो संशोधन भइसकेपछिको चाहिँ यो तालिका हो। सहायक चौथो तहमा 80% खुल्ला प्रतियोगिताद्वारा इक्जाम लिएर लोकसेवाले विभिन्न है इक्जाम लिएर चाहिँ विज्ञापन खुलाएर इक्जाम लिएर पदपूर्ति गरिन्छ खुल्ला प्रतियोगिताद्वारा भनेको 80% चाहिँ त्यसरी, र 20% के त आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा भनेको बढुवाद्वारा चाहिँ 20% पदपूर्ति गराइन्छ सहायक चौथोमा। पाँचौंमा 50% खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा, 5% अन्तर्तह प्रतियोगिताद्वारा, 20% बढुवामा चाहिँ, बढुवामा यदि चौथोलाई पाँचौं बनाएर कुन आधारमा त ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा र कार्यक्षमताको मूल्याङ्कनद्वारा फेरि 20% पाँचौंमा र 5% के त आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा सहायक पाँचौंमा चाहिँ पदपूर्ति गराइनेछ। त्यसै गरी अधिकृत सातौंमा खुल्ला प्रतियोगिताद्वारा 50%, त्यसै गरी अन्तर्तह प्रतियोगिताद्वारा 5%, ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा 20%, त्यसै गरी कार्यक्षमताको मूल्याङ्कनद्वारा है छैटौंबाट सातौंमा चाहिँ बढुवा गराइने हो, यो चाहिँ 20% र त्यसै गरी आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा 5% है। त्यसै गरी अधिकृत 9 र 11औं तहको कर्मचारीको पनि हेर्नु होला, त्यो तहमा चाहिँ कसरी कर्मचारी पदपूर्ति गराइन्छ, कति प्रतिशत बढुवाद्वारा, कति प्रतिशत चाहिँ खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा चाहिँ पदपूर्ति गराइन्छ भन्ने कुरा तपाईँले हेर्नु होला। र एउटा सानो कुरा छ, अन्तर्तह प्रतियोगिताद्वारा भनेको छ परीक्षा, अन्तर्तह प्रतियोगिता परीक्षा भन्नाले प्रदेश निजामती सेवाभित्रका विभिन्न सेवा र समूह बीचको प्रतिस्पर्धात्मक परीक्षा सम्झिनुपर्छ भनेको छ। र आन्तरिक प्रतियोगितात्मक परीक्षा भनेको चाहिँ प्रदेश निजामती सेवाको स्वास्थ्य सेवाभित्रका विभिन्न समूह बीचको प्रतिस्पर्धात्मक परीक्षा सम्झिनुपर्छ है। अब यो माथिको जुन छ यो स्वास्थ्य सेवा भन्दा बाहेकको है, जस्तै प्रशासन तिर चाहिँ हैन, प्रशासन, लेखा, राजस्वतिर चाहिँ हुने भयो त्यो। तर प्रदेश स्वास्थ्य सेवाको पदमा पदपूर्ति कसरी गराइन्छ, स्वास्थ्य सेवा मात्र है, अन्य होइन कि स्वास्थ्य सेवा को पदमा चाहिँ कसरी पदपूर्ति गराइन्छ भन्ने कुरा पढौँ, हेरौँ है त। प्रदेश स्वास्थ्य सेवाको पदमा पदपूर्ति सहायक चौथो भनेको छ। सहायक चौथोमा चाहिँ यदि तपाईहरु स्वास्थ्य सेवा जस्तै एचए, अनमी, अहेब होइन, स्टाफ नर्स, यदि त्यस्तोमा चाहिँ पदपूर्ति गराइँदैछ भने सहायक चौथो तहमा 100% नै खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गराइन्छ।